सरकारदेखि पाउने सहयोग पाएको छैन, त्यो कुरा स्पष्ट भयो। किनभने जीटीएलाई खाँचो छ 500 देखि 600 करोड रुपियाँको, तर बजेट पास हुन्छ 200 करोड रुपियाँको, बजेट पछाउँछ 160 करोड मात्रै। अनि यत्रो ठुलो क्षेत्रमा त्यही 160 करोडले डेभलपमेन्ट, विकास र जनतालाई खुसी पार्न अलिक साह्रै काम हो। तर त्यो गल्ती राज्य सरकारको म भन्दिनँ, किनभने आत्मा र स्वाभिमान बेचिसकेपछि जे त्यो पनि थाप्नै पर्छ, बुझ्नु भने मेरो अधिकार हो, यो मेरो राइट हो, यो मेरो पहाड हो। जीटीए जस्तो भए पनि एउटा व्यवस्था, एउटा एरेन्जमेन्ट हो र एटलिस्ट जीटीएमा भएको चुक्तिको स्वाभिमान र सम्मान बचाउनका लागि जुन प्रयास हुनुपर्थ्यो त्यो प्रयास जीटीएको कुर्सीमा बस्ने दाजुहरूले नगरेको पनि स्पष्ट देखिन्छ।
अच्छा सुन्नुहोस् न, यो विभागीय सभा बसियो, विभिन्न पदाधिकारीहरूले पनि बोलाइयो, तर अब विशेष गरी जीटीए अध्यक्षलाई चाहिँ यहाँ देखिएन, नबोलाएको हो कि या उहाँलाई ओभरल्याप गरिएको, त्यसमा अलिकति भनिदिनुहोस्।
होइन, अब यस्तो हो, उहाँले आफ्नो काम गरिराखेका छन्, जीटीएको आफ्नो सभा छ, बुझ्नुभयो नि, जीटीएमा पनि आफ्नो मन्त्रीहरू छन्, उहाँले काम गर्ने गरिरहेका छन्। यो हामीहरूको जिम्मेदारी हो कि जुन प्रकारले आज जीटीए चल्दैछ, जीटीएमा एकाउन्टेबिलिटी होस्, बुझ्नुभयो नि, ट्रान्सपेरेन्सी होस्, जीटीएमा आएको पैसाको जानकारी सांसदलाई पनि होस्, विधायकलाई पनि होस्, जनताले पनि थाहा पाओस्। हिजोसम्म सबै लुकाएर राख्थ्यो। तपाईँलाई थाहा छ, यो डिजास्टर आपदा आयो 2025मा, ल्यान्डस्लाइड भयो, 400 करोड रुपियाँ जीटीएमा आएको रहेछ, जनताले कहिले पनि थाहा पाएन। त्यो तपाईँको टिस्टामा 100वटा घर बनाउनु थियो, त्यो 100वटा घरमा 10वटा मैले बनाएँ, 90वटा अहिले आदरणीय मुख्यमन्त्रीजीले स्वीकृति दिनुभएको छ। त्यहाँ 100वटा घर बनाउँदो हुन्थ्यो, तर त्यो 100वटा घर बनाउनेले पनि पैसा पाएनन्। तर 400 करोड रुपियाँ पैसा भनेको त कम्ती होइन त, त्यो पैसा कहाँ गयो? र यही छानबिनका लागि, खोजबिनका लागि हामीहरू आज यो बैठक बोलाएका हुन्। अब यो बैठकमा जीटीएका चेयरम्यानले बोलाउने केही औचित्य मैले देखिनँ पनि, अनि उसलाई राखेर बैठक गर्ने स्थितिमा म छुइनँ पनि।
सुन्नुहोस् न। बारे कुनै कुरा भयो? एसएससी जुन चाहिँ पहाडमा शिक्षकहरूको निकै चर्चामा छ अहिले है, कोर्टमा केस पनि चलिरहेको छ, तर यहाँ नभएको कारण त एसएससी प्रक्रिया नभएर हो नि, त्यो विषयमा पनि चर्चा।
हजुर? नै, म 100% तपाईँसँग एग्री छु। मैले अघि नै भने नि, अब जीटीएको चुक्ति हुँदाखेरि 57वटा विभाग डिपार्टमेन्टहरू ट्रान्सफर सब्जेक्ट थिए, 31वटा मात्रै ट्रान्सफर भएका छन्, फुल्ली फङ्सनल 25 मात्रै छन्, बुझ्नुभयो नि। ट्रान्सफर भनेको फुल्ली फङ्सन भनेको 25वटा विभाग मात्रै छन्, अरू दिँदै दिएन। त्यो हेपेकै त हो, तर यो सरकारले हेप्दैन, बुझ्नुभयो नि। हेप्न पनि हामीहरू दिँदैनौँ। सरकारले कतिको हेप्छ कतिको हेप्दैन त हामीहरूमाथि पनि निर्भर हुन्छ नि। हामीहरू पहिले नै साष्टाङ्ग गरेर समर्पण, आत्मसमर्पण गरिसकेपछि कुनै पनि सरकारले हेप्छ नि। आज जीटीए क्षेत्रमा तपाईँ हेर्नुहोस् त, दुःख लाग्दो कुरो, जीटीएको रेभिन्यू कति आउँछ? जिरो, बुझ्नुभयो नि। यत्रो ठुलो क्षेत्रमा जहाँ टुरिज्म छ, त्यहाँ दुनियाँभरको रिसोर्सेस छ, तर रेभिन्यू त जिरो छ। अनि मैले आज भनिरहेको छु, जीटीएमा कम्तीमा पनि अब पोहोरका सालसम्म 9 करोड 10 करोड जीटीएको मतलब इन्कम हुने गर्थ्यो। मैले कम्तीमा नै अर्को 100 करोड रुपियाँ रेभेन्यू हुनुपर्छ आफ्नो पनि, बुझ्नुभयो नि। तर रिसोर्सेस छ, रेभेन्यू त छ नि, तर नेताले बेची खाएका छन्, ठेकामा दिएका छन्, लिजका नाममा बेचेका छन्। अब यहाँ दार्जिलिङको पार्किङ लिजमा दिएछन्, एउटा 7 लाखमा, एउटा 29 लाखमा। अब त्यो लिजमा लिएपछि लिजका ठेकेदारले के गर्छ? उसलाई त पैसा कमाउनु छ, उसलाई सेवासँग त्यहाँ सर्भिससँग थोरै नै मतलब छ। उसले दबाएर 1 घन्टाको 50 रुपियाँ लिइरहेछ। अब बिचरा एउटा ड्राइभर दाजुहरूले 1 घन्टाको 50 रुपियाँ तिर्न सक्छ पार्किङको भने यति महँगो त दिल्लीमा पनि छैन। मैले आज जीटीए सेक्रेटरीलाई भन्नु, लगत्तै यो 20 रुपियाँ गर्नु, मानेन भने लिज सिज क्यान्सल गरिदिनु, कोर्टमा जो होगा देखा जाएगा। यो सबै अन्याय भएको छ जनतामाथि। अल्टिमेटली यसको भुक्तभोगी को हो भन्दाखेरि जनता भयो,
अच्छा, राजु विष्टले चाहिँ अबको जुन प्रकारले अहिले त राज्य केन्द्र तपाईँहरूकै हो होइन, तपाईँहरूले चाहिँ तपाईँहरूकै भन्नु पऱ्यो, जुन प्रकारले तपाईँले भन्नु भइरहेको छ अब जनताले हेपिँदैन, यो गरिँदैन एबिसिडी, अब यसमा चाहिँ कतिको विश्वास त रहनु सक्ला त?
जनताकै हो, मेरो होइन, जनताको
किनभने राजु विष्टले पनि आउने दिनहरूमा यतिको वर्ष धेरैवटा प्रमिसेसहरू गरेको, तर पहाडमा त खासै त्यो पूर्ति भएकोहरू त देखिएन नि त।
हो। तपाईँको सोच हो, मलाई त्यसमा केही भन्नु छैन। राजु विष्टले जे बोल्छ त्यो गरेरै छोड्छ, बुझ्नु न, गरिराखेको छु। कुनै कुरो भन्नुहोस्, प्रमाण चाहियो भने दिनुहोस्, म त्यसको उत्तर दिउँला तपाईँलाई।
ट्राफिक विषय लिएर कुनै चर्चा भयो?
सुन्नुहोस्, ट्राफिक विषयलाई लिएर पनि आज मतलब एकदम धेरै चर्चा भयो र विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, एउटा त अल्टरनेटिभ हाइवेको एनओसी पायौँ।
ट्राफिक
अब सिलिगुडीदेखि दार्जिलिङसम्म एउटा नयाँ अल्टरनेटिभ हाइवे बनिन्छ।
र अर्को तपाईँको लेबुङदेखि 3 माइलसम्म यसको डिपिआर रेडी छ, 18 किलोमिटरको डिपिआर पनि बुझाइसक्यो। हिजो मात्रै बेलुका मेरो पिडब्ल्युडीका सेक्रेटरीसँग बात भएको थियो, यो एप्रुभ भइसकेको रहेछ। चाँडै यसको नोटिफिकेसन र यसको टेन्डर प्रक्रिया सुरु हुन्छ।